दर्शकबिन, अहिले हामीसँग जोडिनु भएको छ सामाजिक अभियन्ता खेम गौतम र अगाडिको भिडियोमा उहाँले यो घटना सम्बन्धीमा चाहिँ उहाँले एकदमै गहिरो रूपमा अनुसन्धान गरिराख्नु भएको थियो र जुन बेला घटनाको चाहिँ घटनास्थलमा गएर हेर्दाखेरि, घटनाको प्रकृति हेर्दाखेरि यो घटना जङ्गलमा ल्याएर गरिएकै होइन, यो घरभित्रै गरिएको हो। एकदमै यो योजनाबद्ध तरिकाले चाहिँ यो घटना घटाइएको हो भनेर चाहिँ उहाँले एक किसिमको शङ्का उपशङ्का गर्नुभएको थियो। त्यो आज सत्य भएको छ। यो विषयमा म खेम गौतमसँगै जोडिन गइरहेको छु। नमस्कार सर हजुरलाई।
धन्यवाद, नमस्कार।
सर, तपाईँले त भन्नुभएको थियो नि त्यतिखेर यो घटना घरभित्रै गराएको हुनुपर्छ र यहाँ जङ्गलमा ल्याएर मारिएको हुनुपर्छ भन्नुभयो होइन, एउटा देख्ने प्रत्यक्षदर्शी देख्ने बराबर भन्नुभएको थियो नि सर। कसरी यो चाहिँ अहिले चाहिँ घटना चाहिँ अहिले चाहिँ यो घटनाको प्रकृति र यो घटना चाहिँ अनुसन्धान गर्दै जाँदा त त्यही पुग्यो।
होइन, अब यस्तो हुन्छ, कतिपय तपाईँको चाहिँ डेड बडी लासको प्रकृति हेर्दा पनि होइन यो चाहिँ यस्तो खालको है भनेर चाहिँ तपाईँको एउटा बुढाबुढीको उखानै छ नि होइन, त्यसले गर्दाखेरि त्यही उखानकै हिसाबले पनि र एउटा घटनाको प्रकृतिले पनि त्यो जनाउने बताउने कुराहरू हुन्।
हजुर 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 हजुर
जुन घटनाको लासको डेड बडी हेर्दाखेरि जुत्ता छैन, मचा लगाइरहेछ, खुट्टो काटिएको छ, मचा छँदैछ।
हजुर हजुर
जुन एउटा चाहिँ तपाईँको चाहिँ टी सर्ट बाहिरबाट चाहिँ एउटा रेनकोट स्टाइलको चाहिँ तपाईँको चाहिँ ज्याकेट लगाइराखिएको छ, जुन चाहिँ वाटरप्रुफ एयरप्रुफ हो, जुन चाहिँ बाइकमा हिँड्दा पनि हावाले चाहिँ भित्री बडीमा हान्न सक्दैन के, त्यो खालको एकदम रेडी पोजिसन लाग्छ।
हजुर हजुर हजुर
मान्छे चाहिँ कहीँ बाहिर जान सपिङ गर्न लागिरहेको अवस्था जस्तो या कहीँ गएर भर्खर आइरहेको अवस्था जस्तो चाहिँ उहाँको जुन हुलियाले कपडाले बताइरहेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो मारेको चाहिँ घरभित्रै हो होइन, बाहिर मारेको होइन, यो जङ्गलमा पनि होइन। र एउटा सुनियोजित तरिकाले र आफ्नो आफन्तले काट्ने एउटा मार्ने योजना बनाएर चाहिँ त्यो प्लास्टिक ऱ्यापिङ पेपरदेखि लिएर जेब्रा ब्याग सम्पूर्ण कुरा राखेर चाहिँ उहाँलाई चाहिँ केही खानेकुराहरू सहित दिएर चाहिँ उहाँलाई अलिकति त्यस्तै बनाएर चाहिँ एउटा चाहिँ पछाडिपट्टिबाट हानेर यसरी ढालिसकेपछि चाहिँ उहाँलाई चाहिँ काट्ने गिड्ने र अनिखेर त्यो ऱ्यापिङ प्याकिङ गरिसकेपछि चाहिँ कुनै गाडीका डिकीमा हालेर हुन्छ, कुनै उसमा चाहिँ रिजर्भ गरेर हुन्छ या आफ्नै आफन्तै गाडीमा हुन्छ, त्यहाँ चाहिँ हुड ड्राइभरको साथमा ल्याएर चाहिँ दुई पाँचजनाकै समूहले फालेको भनेको छ।
हजुर हजुर
यसमा दुईजना पक्राउ परेका छन् अहिले, जुन कान्छो नाठो र कान्छी श्रीमती पक्राउ परेका छन्। तर यसमा ल्याउने मान्छे स्वयं संलग्न चाहिँ 100मा 100% चाहिँ त्यो अटोवालालाई पनि थाहा छ, त्यसलाई पनि चाहिँ कानुनको दायरामा ल्याएर हाल्नुपर्छ भन्न म चाहन्छु। किनभनेदेखि यत्र यत्र जेब्रा झोला जुन एउटा मान्छेको बडी नर्मली पनि 60-65 केजीको छ होइन, त्यो बडी चाहिँ काटेर चाहिँ तपाईँको एउटा टाउको र एउटा तिघ्रा मात्रै पनि कम्तीमा तपाईँको 20-25 केजीको हुन्छ भनेपछि त्यसपछिको बाँकी होल बडी चाहिँ रको जुन बडी छ त्यो बडीको पनि सिङ्गो तपाईँको चाहिँ एउटा जेब्रामा हाल्दा पनि त्यो पनि तपाईँको चाहिँ 30-35 केजी माथि हुन्छ भनेपछि त्यत्रा त्यत्रा सामान चाहे राति होस् चाहे दिउँसो होस् ल्याएर त्यो ठाउँमा चाहिँ फालिँदैछ भनेदेखि चाहिँ
दुई दिन लगाएर चाहिँ ल्याइएको भन्ने कुरा खुलेको छ।
होइन, त्यो एकै दिनमै ल्याएको हो, त्यो दुई दिन लगाएकै छैन त्यसमा होइन। किन भन्नुहुन्छ भनेदेखि त्यसले त्यो मान्छे बचाउनलाई पनि त्यसरी उ गरिरहेको छ यो दुष्ट पापीले अपराधीले।
हजुर
त्यसले गर्दाखेरि ऊ स्वयं सिटी रिक्सा चलाउने भएकोले गर्दाखेरि मितको साथी मामित हुन्छ भने जस्तो ऊ अटो सिटी रिक्सा चलाउने भएकोले उसले उसँग सँगै बसेर जाँड रक्सी खाने अटो रिक्सा साथीलाई चाहिँ सिटी रिक्साले चाहिँ अटो रिक्सालाई खबर गरो, गरिसकेपछि ऊ आयो, मैले यसरी रेडी गरेको छु मारिवरी यार, अब त्यति सहयोग गर्ने त अब सिटी त मेरो पनि छ, सिटीमा लानुभन्दा अब तेरै अटोमा लगाउँ, केही पनि हुँदैन यार, कसैले थाहा पनि पाएको छैन, हामीले पुरा व्यवस्थापन गरेको छौँ, एकदम चाहिँ जेब्रामा हालिवरी एकदम रेडी छ, केही गन्ध सन्ध पनि छैन भन्दाखेरि चाहिँ उनीहरूले स्प्रेहरू सबै हालेको छु भनेर त्यो साथीको कान फुकिसकेपछि चाहिँ यिनीहरूले चाहिँ त्यो अटोमा हालेर ल्याएर चाहिँ व्यवस्थापन सही हिसाबले गरेको छ र आफ्नो एकदम हितको मित साथी जस्तो, मितको मामित भने जस्तो चाहिँ त्यस्तो साथीलाई चाहिँ उनीहरूले चाहिँ प्रयोग गरेर ल्याएर चाहिँ त्यो डेड बडी त्यहाँसम्म फालियो।
हजुर हजुर
जुन चाहिँ केटाले कमाएर पठाएका पैसा छँदै थिए त्यो अटोवालालाई चाहिँ 2000 3000 दिनुको साटो 5000 होइन 10,000 होइन के 15-20 हजार रुपियाँ दिए। किनभने त्यस्तो केसमा त उसले पनि 20-50 हजार त खोज्छ नि त, त्यो लोभले पनि ऊ लालची भएर चाहिँ त्यो मतियारलाई साथ दिने महामतियारलाई पनि चाहिँ ल्याएर कटघरामा खानुपर्छ। होइन भनेदेखि चाहिँ यो नेपाल सरकारले त अब कानुनको सजाय दिन सक्दैन। अब आउने यही तपाईँ हामी जस्ता युवा पिँढीहरूले नि यो आउँदै गरेको स्थानीय चुनावमा चाहिँ राम्रा व्यक्तिलाई चाहिँ एउटा मेयरमा पनि उठाएर चाहिँ आफ्नै नगरबाट चाहिँ तपाईँको चाहिँ फाँसीको सजाय दिने चाहिँ एउटा मापदण्ड बनाएर चाहिँ आफ्नो आफ्नो नगरबाट चाहिँ कुन कानुन कुन तरिकाले लाने भन्ने कुरा चाहिँ अब सिङ्गो नेपाली जनता नागरिक उर्लेर चाहिँ यस्ता फटा शोषक कुलङ्गरहरूलाई चाहिँ दाल भात खुवाएर चाहिँ साथ सम्मानका साथ चाहिँ जेलर बनाएर नाइके बनाएर कैदी बनाएर चाहिँ एउटा तीभित्र सेलेरीको व्यवस्था गरेर त्यसरी फटालाई राख्ने होइन। यिनीहरूलाई चाहिँ अन the spot मृत्यु दण्ड चाहिँ 30 दिन पछि दिने कि 45 दिनमा दिने कि 90 दिनमा दिने, त्यो सम्पूर्णलाई थाहा हुने गरी चाहिँ यस्ता चुतिया फटा सुँगुर चोर शोषक सामन्तीलाई चाहिँ फाँसीको सजाय दिने गर्नुपर्छ। होइन भने यो देशमा अझै सलबलाइरहन्छन्, अझै मौलाइरहन्छन्। यस्तालाई मार्नुपर्छ, यस्तालाई मृत्युदण्ड दिनुपर्छ। खुनको बदलामा खुनै गरिएन भनेदेखि यो देशमा यस्ता हत्या, हिंसा, बलात्कार, अत्याचार, दुर्व्यवहारहरू चाहिँ जन्म उलाएर जानेछन्, घट्दैनन्। पुलिस प्रशासनले एउटा पक्रियो भन्दैमा के भोलि काम छन् मान्छे यो गर्न छोड्छन्? कदापि होइन। घटना केही घट्छन्, केही पर्सेन्ट घटना घट्छन्, तर दुर्घटना कन्टिन्यू जारी नै हुन्छ।
हजुर हजुर हजुर
किनभने यो मुलालाई मारेपछि म आनन्द गरेर दाल भात खान्छु, पक तँलाई म काट्छु, तैँले मलाई रिस उठाइस्, म गएर जेल बस्छु भन्छ। किन? जेलमा त बस्न पाइरहेको छ नि त, जेलमा मृत्युदण्ड दिएको छैन नि त।
हजुर हजुर
मृत्युदण्ड दिने भने तँलाई मारेर म मर्छु भन्दैन के उसले, किनभने ऊ डराउँछ।
हजुर हजुर हजुर
त्यसले गर्दा यो मृत्युदण्डको ऊ चाहिँ नेपालमा ल्याउनुपर्छ। यो केस सरासर मैले त्यति बेला पनि हेर्दाखेरि भनेको थिएँ, त्यति बेला भन्दाखेरि यो षड्यन्त्रपूर्वक आफ्नो आफन्तले मारेको है। त्यो भाइको चाहिँ दुईवटा श्रीमती छ, चाडा छ, यो चिनेको मान्छे भन्ने मलाई थाहा थिएन, तर आफ्नै आफन्तै नजिककोले मारेको भनेको थिएँ। तपाईँको अब नजिकको कान्छी स्वास्नी भन्दा नजिकको को हुन्छ, त्यो नाठोभन्दा नजिकको को हुन्छ?
हजुर हजुर
ल हेर्नुहोस्, उहाँले कमाउने पठाउने, घर भाडा तिर्ने, नाठोसँग मोज मस्ती गर्ने, अनि विदेशबाट बिचरा 365 दिनमा होइन, एउटा चाहिँ वर्षमा एकतालि छुट्टी आइसक्दाखेरि चाहिँ उहाँलाई चाहिँ पूर्ण षड्यन्त्रपूर्वक चाहिँ मार्ने योजना बनाइन्छ। जो आफ्नो बाबुआमालाई एकपल्ट पनि भेट्न जान दिएकी छैन, जो उहाँको जेठी श्रीमती छोराछोरीलाई एकपल्ट पनि भेट्न जान दिएकी छैन, मोबाइल आफ्नो हातमा उसले राखेकी छ भनेपछि यो कतिसम्मको अन्याय अत्याचार हो।
हजुर हजुर
यो सायद बिरलै यस्तो घटना नेपालमा पनि घटेको छ होला। यस्तो खालको षड्यन्त्रपूर्वक जुन दिन विदेशबाट आयो, आएको दिन रुममा कोठामा नलगिकन गेस्ट हाउसमा राखियो, गेस्ट हाउसमा राखेको भोलिपल्ट कोठामा लग्यो, ती लगेर चाहिँ ट्याब्लेट खुवाइयो, दारू खुवाइयो, खाने मान्छेलाई अरू नखाए पनि थपी थपी खुवाइयो, चेस गरी गरी खुवाइयो। खुवाइसकेपछि अचेत भए लु एकछिन हजुर आराम गर्नुहोस्, म खाना बनाउँदैछु, केही गर्दैछु भने त्यहाँबाट फक्क उसको कान्छो नाठो बोलाइयो। नाठो बोलाइसक्दाखेरि फक्क हानेर मारियो। मारिसक्ने बित्तिकै चाहिँ अब त्यो नोबेलको छेउतिर कता चाहिँ एउटा हार्डवेयर दोकानमा गएर चाहिँ त्यो चाहिँ ग्राइन्डर मिसिन ल्याइयो, जुन मिसिनले चाहिँ अब फलाम पनि काट्छ, काठ पनि काट्छ होइन। त्यस्ता ग्राइन्डर मिसिन ल्याएर चाहिँ सरसरी चाहिँ घुँडाका हड्डी काटियो, घाँटीका मुन्टो छिनाइयो, त्यहाँबाट चाहिँ प्लास्टिकहरू ल्याइयो, ऱ्यापिङ गरियो, प्याकिङ गरियो, जुन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बडी स्प्रेहरू ल्याइयो, रुम स्प्रेहरू ल्याइयो, विभिन्न तरिकाले गरेर चाहिँ त्यहाँ खुन छिटा लागेका कपडा लत्ताहरू चाहिँ लगेर कोठेबारीमा जलाउने काम गरियो। मान्छे यसो विचार गरियो। त्यहाँबाट चाहिँ अटो बोलाएर चाहिँ त्यो अटोवाला मतियारलाई पनि चाहिँ संलग्न गराएर चाहिँ ल्याएर चाहिँ तपाईँको त्यस्तो ठाउँमा फालियो। त्यो ठाउँ, त्यो बिच जङ्गल भनेको चाहिँ न त्यो केटीको माइत जाने ठाउँ हो, न केटाको ससुराली घर जाने ठाउँ हो, न त्यो कुनै होटल पसल भएका ठाउँ, न बस पार्क एरिया हो, त्यहाँ न उठेर कोही लन्च डिनर ब्रेकफास्ट खान्छ।
हजुर
भनेपछि त्यस्तो ठाउँमा त्यसले अटो रोक्दाखेरि अटोवालालाई पनि थाहा हुन्छ कि हुँदैन यो के फालिँदैछ भन्ने कुरा, र अटोले आएर पुलिस प्रशासन, बुद्धिजीवी व्यक्ति, सामाजिक अग्रज व्यक्तित्व, मिडियाकर्मी कसैलाई जानकारी गराउँदैन भनेदेखि यो अटोवालाको पनि 100मा 100% मिलोमतो छ।
हजुर।
त्यो अटोवालालाई पनि यिनीहरूसँगै ल्याएर कटघरामा हाल्नुपर्छ र यिनीहरूलाई नयाँ अहिलेको उसमा चाहिँ फाँसीको सजाय हुनैपर्छ। यस्ता कुलङ्गरहरू ताकि अरू दोबारा यो नेपालमा नजन्मिउन्, यस्ता घटना नघटोस् भन्न चाहन्छु म।
जस्तो त्यो अटोवालालाई त पुरै थाहा रहेछ नि त होइन, कमसेकम ल ठिक छ, उहाँहरूले जुन झोलामा त्यो मान्छेको बडी हाल्यो कि बा सामान हाल्यो त्यो ल ठिक छ थाहा भएन अरे, तर बिच जङ्गलमा त्यसरी के फाल्यो त भन्ने विषयमा त भरे ऊ फर्केर आएर पनि त हेर्न सक्थ्यो होइन।
फर्केर आएर ऊ हेर्न सक्थ्यो मात्रै होइन, तपाईँको जहाँ अटो रोको अटोबाटै गुल्टाइदिएको छ। अटोबाटै चाहिँ त्यो हाइवे रोडबाट 30 फिट तलतिर भनेको त ओह्रालो ठाउँमा 30 फिट भनेको कहाँ हो?
हजुर हजुर।
ती छेउमै हो के? 60-65 फिटै भनेको कहाँ हो? ती छेउमै हो के? तपाईँको यसो हेर्दा देखिने ठाउँ हो भनेपछि त्यो अटोवाला 100मा 100% मिलो मतो छ। त्यो अटोवालालाई को हो अटोवाला, त्यसको नाम ठेगाना र गाडी नम्बर सहित पत्तो लगाएर चाहिँ त्यो व्यक्तिलाई सिधा ल्याएर चाहिँ भित्र खोरमा हाले हुन्छ। त्यसलाई केही अनुसन्धान गर्नै पर्दैन, उसैले आफैले बग्न थाल्छ।
अगाडिको भिडियोमा यही घटनाको विषयमा घटनास्थलमै रहेर तपाईँले भन्नुभएको थियो जोसुकै होस् अपराधी यसलाई छोड्नु हुँदैन, यसलाई फाँसीको सजाय हुनुपर्छ भनेर भन्नुभएको थियो होइन। अहिले त समय सकियो, अब के भन्न चाहनुहुन्छ सरकारलाई?
होइन होइन, यस्ता फटालाई फाँसीको सजाय दिने मापदण्ड बनाउनु पर्छ, ल्याउनु पर्छ। होइन, यो सरकारले दिन सक्दैन भनेदेखि अब 3 करोड नेपाली जनता उर्लेर यस्ता सरकारहरूलाई चाहिँ सरकारको पोस्टबाट बर्खास्त गरेर नयाँ युवाहरूलाई चाहिँ त्यो नेतृत्वमा पुर्याएर चाहिँ हाम्रो देशमा चाहिँ फाँसीको सजाय लागू हुनैपर्छ, ताकि 3 करोड नेपालीमा चाहिँ कुनै पनि घर परिवारको चाहिँ यस्तो खालको आपत्ति विपत्ति दुर्घटना नहोस्, जसले चाहिँ विदेशमा होस् या स्वदेशमा होस् निर्धक्कसँगले काम गरेर आफ्नो घर परिवार पाल्न सक्ने एउटा वातावरण माहौल क्रिएट होस्। यो हाम्रो नेपाली सोसाइटी समाजमा देख्नु भएको छ तपाईँले, Saudi, Dubai, Qatar, Oman, Israel, Iraq, Bahrain, Kuwait कतै पनि एउटा नेपाली मर्दैन। मर्छ त तपाईँको 365 दिनमा एउटा कुन त्यो कन्ट्रीको एउटा कहाँ कुना भित्तामा फाँसीको सजाय सुनाएको हुन्छ, त्यो न्युज हामी नेपालसम्म सुन्छौँ। हाम्रो नेपालीलाई चाहिँ एउटा ब्लड मनी तिरिएन भने फाँसी दिँदैछ अरे भनेको सुन्ने बित्तिकै हामी चाहिँ 3 करोड नेपालीले चाहिँ कसले कहाँ कहाँबाट हुन्छ आफ्नो ठाउँबाट 2 रुपियाँ, 5 रुपियाँ, 100 रुपियाँ, 5000, 2000 कलेक्सन गरेर 20 लाख 50 लाख जम्मा गरेर साउदी होस् कुवेत होस् त्यो ठाउँ हामी पठाउँछौँ र त्यहाँ भएका हाम्रा पीडित नेपालीलाई चाहिँ हामी नेपाल उद्धार गरिरहेको छौँ भने हाम्रो देशमा चाहिँ दिन ढाडै कान्छी श्रीमती सहित मिलेर चाहिँ नाठोले काटेर मार्छ भने यस्तालाई मृत्युको सजाय हामी मृत्यु दिने कि नदिने?
एक त श्रीमती पनि खोस्यो होइन, पैसा पनि खोस्यो होइन, मरिमरि दुःख गरेको श्रीमानले अब विदेशमा।
हो हो होइन, उहाँको जिन्दगी पनि गयो, हो भविष्य पनि गयो। वृद्ध बुवा आमालाई लाउला खुवाउला सुखका दिनहरू आउलान् भन्दा भन्दै झन् दुःखका दिन हेरेर मर्नु पर्दाखेरि बाबुआमाको जिन्दगी हालत के भयो होला। त्यता बुवा आमापट्टि पनि फर्केर हेरौँ, उहाँका छोराछोरीपट्टि फर्केर हेरौँ, हामी समाजपट्टि पनि हामीले एकतालि फर्केर सोचेर हेरौँ गम्भीर तरिकाले भन्न चाहन्छु।
हजुर, जस्तो वर्षौँपछि विदेशबाट यता छोरा घर आयो, बाउआमालाई पनि भेट्न पाएन, दुःखको कुरो त यो हो, अब कहिल्यै भेट्न पाउँदैन।
होइन, अब मरि नै सकेपछि भेट्न पाउने भन्ने त छँदै छैन भनेपछि यो मुला जिउँदा फटालाई चाहिँ जसले चाहिँ दिनढारै यसरी षड्यन्त्रपूर्वक यसरी विदेशबाट चाहिँ आफ्नो स्वदेश आफ्नो घरमा आफ्नो परिवारसँग आउँदाखेरि परिवारसँगै ऊ असुरक्षित हुन्छ भने यस्ता परिवारलाई चाहिँ दाल भात खुवाएर इलाका प्रशासनले जेलमा किन राख्ने, यस्तालाई पनि मृत्युदण्ड ल्याइयो सरकार भन्न चाहन्छु म।
हस्, धन्यवाद छ खेमजी हजुरलाई।
नमस्कार।